Hello guys, welcome to my YouTube channel. आजको भिडियोमा हामी 2079 GIE set A question number 14 मा सोधिएको फाइनल एकाउन्ट, ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट गर्न जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल अब भिडियो सुरु गरौँ। ल, trading account and PL account of ABC company as on date दिएको छैन, त्यही भएर मैले डट डट लेखेँ है। अब ट्रेडिङ एकाउन्ट गर्दाखेरि सुरुमा हामी के चढाउँछौँ? To opening stock. क्वेसनमा ओपनिङ स्टक कहाँ छ हेरौँ। Sales, prepaid insurance, interest expenses, commission receipt, rent, utilities, purchase, salary, machinery, selling, other, हैन छैन। ओपनिङ स्टक हामीलाई दिएन, दिएन भने चढाउने। त्यसपछि के चढाउँछौँ? To purchase. Purchase चढाउँदाखेरि पर्चेज रिटर्न दिएको छ कि छैन त्यो हेर्नुपर्छ। 1,40,000 हामीलाई पर्चेज दिएको छ, पर्चेज चढ्यो। अब लेस पर्चेज रिटर्न कतै छ भने हामीले घटाएर चढाउनु पर्यो। यहाँ हामीलाई पर्चेज रिटर्न दिएको छैन, त्यही भएर हामी 1,40,000 चढाउँछौँ। अब पर्चेज भयो, सामान किनेर लिएर आउँदाखेरि गाडी भाडाहरू, ट्याक्सहरू केही लागेको छ भने त्यो हामी चढाउँछौँ। हामीलाई त्यस्तो खर्च दिएको छैन। अब यतापट्टि के चढाउने हो? By sales. यहाँ के चढाउँछ? फ्याक्ट्रीको आम्दानी र खर्च चढाउने त हो नि। डेबिट साइडमा खर्च, क्रेडिट साइडमा आम्दानी। सेल्स कति दिएको छ? सेल्स 2,95,000। अब हामीलाई सेल्स रिटर्न क्वेसनले दिएको छ भने घटाएर चढाउनु पर्यो। हामीलाई यो क्वेसनमा सेल्स रिटर्न दिएको छैन भनेपछि 2,95,000 भयो। अब त्यसपछि के गर्छौँ? By closing stock. ल, यो क्लोजिङ स्टक चाहिँ हाम्रो एडिसनल इन्फर्मेसनको चढाउनु पर्छ। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको छ भने चढाउने, दिएको छैन भने नचढाउने। सर माथि दियो भने के हुन्छ? माथि दियो भने त्यो हाम्रो ब्यालेन्स सिटमा चढ्छ है। अब अरू हाम्रो चढेन, ब्यालेन्स गरौँ। 295 भनेपछि 2,95,000, 2,95,000। अब यतापट्टि थप्नु पर्यो हैन, टु ग्रस प्रोफिट सिडी हुन्छ। ल 295बाट 140 घटाउनुहोस्, जति आउँछ त्यो हाम्रो एन्सर हुने भयो। ल 295बाट 1,40,000 घटाउँदाखेरि 1,55,000 रुपियाँ हाम्रो आउनुपर्छ ग्रस प्रफिट। हाम्रो एन्सरमा कति दिएको छ? 1,55,000। ल एन्सर मिल्यो है। अब हामी के गर्ने हो? अब प्रफिट एन्ड लस एकाउन्ट गर्ने। यो टु ग्रस प्रफिटलाई टपक्क टिपेर क्रेडिट साइडमा लिएर आउने हो। बाई ग्रस प्रफिट बिडी 1,55,000। अब के गर्ने? अफिसको खर्च जति डेबिटमा चढाउने, आम्दानी जति क्रेडिटमा चढाउने। अब पाले पालो चढाउँ। सेल्स चढिसक्यो। प्रिपेड इन्सुरेन्स, प्रिपेड भनेको पहिले तिरेको हो, त्यो हाम्रो सम्पत्ति हो, त्यही भएर यो चढेन। इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो चढ्ने भयो। टु इन्ट्रेस्ट एक्सपेन्सेस कति? 10,000। ठिक छ। अब कमिसन रिसिप्ट, रिसिप्ट हुनु भनेको आम्दानी हुनु हो। आम्दानी जति हामी के गर्छौँ? कमिसन रिसिप्ट, कमिसन रिसिप्ट कति छ? 15,000। रेन्ट एक्सपेन्सेस खर्च हो, खर्च जति डेबिटमा, टु रेन्ट एक्सपेन्सेस 25,000। यो प्रत्येक हेडिङको चाहिँ हामीले एडिसनल इन्फर्मेसनमा त्यसको इन्फर्मेसन छ कि छैन हेर्नुपर्छ है साथीहरू। जस्तै यहाँ इन्ट्रेस्ट एक्सपेन्सेसमा आउटस्ट्यान्डिङ भएको भए जोड्थ्यौँ, प्रिपेड भएको भए घटाउँथ्यौँ। यहाँ छैन, डिप्रिसिएसनको कुरा छ, मेसिनरीको, त्यसपछि अर्को प्रोभिजन फर ट्याक्सेसन भनेर 25% छ है, त्यही भएर मैले खरर चढाएँ। अब युटिलिटी एक्सपेन्सेस, यो पनि अफिसको खर्च हो। युटिलिटी एक्सपेन्सेस 15,000। स्यालेरी अफिसमै दिने हो 42,000। टु स्यालेरी एक्सपेन्सेस। प्रत्येक हेडिङको एडिसनलमा यदि केही कुराहरू दिन्छ भने त्यहाँ जोड्ने घटाउने गर्थ्यौँ है।
यहाँ त्यो दिएको छैन। मेसिनरी सम्पत्ति हो, चढेन। सेलिङ एक्सपेन्सेस सामान बेच्दाखेरि लाग्ने खर्च चढिहाल्यो 40,000, यो पनि चढ्यो। अब other office expenses 18,000, to other office expenses कति छ? अदर अफिस एक्सपेन्सेस 18,000। अब एडिसनल इन्फर्मेसनको हेरौँ। डिप्रिसिएट मेसिनरी 10%, टु डिप्रिसिएसन 10% के को हो? मेसिनरीको। ल खर्च हो नि त डिप्रिसिएसन हुनु भनेको। टु डिप्रिसिएट 10% मेसिनरी। अब हामी यहाँ मेसिनरीको भ्यालु चढाउने हो। मेसिनरी यहाँ दिएछ है 80,000, 80,000को 10% रे, 80,000को 10% गर्दाखेरि कति आउँछ? 8,000 रुपियाँ आउनुभयो होइन। अब अरू केही चढ्न बाँकी छ? प्रोभिजन फर ट्याक्सेसन। ल हेर्नुहोस्, प्रोभिजन फर ट्याक्सेसन कति पर्सेन्ट भनेको छ हामीलाई क्वेसनले? 25% भनेर भनेको छ। अब यो प्रोभिजन फर ट्याक्सेसन पनि चढाउनु पर्छ है। टु प्रोभिजन फर ट्याक्सेसन हो। अब आउने भनेको टु नेट प्रफिट अथवा टु नेट लस हो। अब यसको लागि पहिला ब्यालेन्स गरौँ, कति आउँछ क्यालकुलेसन गरौँ है। ल हामीले ब्यालेन्स गऱ्यौँ। ब्यालेन्स गर्दाखेरि चाहिँ क्रेडिट साइडमा 1,70,000 रुपियाँ आयो होइन, डेबिट साइडमा चाहिँ 1,58,000 रुपियाँ आउने भयो। अब हामीले के गर्छौँ, दुईतिरै 1,70,000 1,70,000 रुपियाँ चढाउँछौँ। अब नपुग्ने पैसा कति हो? 12,000 रुपियाँ हो होइन। यो 12,000 रुपियाँबाट चाहिँ प्रोभिजन फर ट्याक्सेसन भनेको चाहिँ करको लागि पैसा छुट्याऊ भनेको होइन। अब करको लागि पैसा कसरी छुट्याउँछौँ त भन्दाखेरि 12,000 इन्टु 25% चाहिँ करको लागि हो। कति आयो? 12,000को 25% भनेपछि 3,000। अब यो 9,000 रुपियाँ चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि टु नेट प्रफिट हुने भयो कि हो। अब हाम्रो एन्सरमा चाहिँ 9,000 रुपियाँ चाहिँ नेट प्रफिट आउनुपर्ने भयो। ल 9,000 रुपियाँ नेट प्रफिट आयो। अब प्रोभिजन फर ट्याक्सेसन दियो भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि नेट प्रफिट जुन पैसा निकाल्थ्यो नि त्यसलाई चाहिँ बाहिरपट्टि राख्नुपर्ने भयो कि यसरी। यो चाहिँ नेट प्रफिट आउँथ्यो। यदि यो बुझौँ है, यदि क्वेसनले चाहिँ हामीलाई प्रोभिजन फर ट्याक्सेसन दिन्थेन भने हाम्रो नेट प्रफिट चाहिँ 12,000 रुपियाँ आउँथ्यो। तर हामीलाई क्वेसनले के भन्यो? प्रोभिजन फर ट्याक्सेसन भन्यो। यो भनेको चाहिँ करको लागि पैसा छुट्याएर राख भनेको अथवा पैसा छुट्याएर जा भनेको। त्यसको लागि चाहिँ हामीले यो जुन नेट प्रफिट निकाल्थ्यौँ नि अरू बेलामा, त्यो पैसा सिधै हाम्रो नेट प्रफिट हो भनेर यहाँ 12,000 रुपियाँ चढाउनु पाएन। किन त भन्दाखेरि यो 12,000को चाहिँ 25% चाहिँ हामीले प्रोभिजन गर्ने ट्याक्सको लागि होइन। अब बाँकी बसेको 75% चाहिँ बल्ल हाम्रो के भयो त भन्दाखेरि नेट प्रफिट हुने भयो के। यो क्वेसनले चाहिँ यसरी सोधेको, प्रोभिजन फर ट्याक्सेसन छुट्याए भनेको चाहिँ हामीले करको लागि पैसा छुट्याएर जाऊ अथवा हामीलाई पैसा छुट्याएर जाऊ भनेको। ल यो क्वेसन चाहिँ पटक पटक आइरहेको क्वेसन हो। तपाईँहरू यो क्वेसन चाहिँ प्र्याक्टिस गर्नुहोस् है, इम्पोर्टेन्ट छ। सबैको दिन शुभ रहोस्। हस्, धन्यवाद।